प्रेसिडेन्टको अनुमति लिँदै अनि एक्जिक्युटिभ सभासद कमल सुब्बाजीको सोमनाथज्यूलाई सम्बोधनमा राख्दै र सम्पूर्ण आदरणीयहरू जो कोही त्यहाँ अनि यहाँ छन् र सम्पूर्ण प्लेयर्सहरू र साथसाथै सम्पूर्ण यस कार्यक्रमलाई शोभा बढाइदिन टाढो नजिकबाट जतिबाट आउनुभएको छ तपाईँहरू सम्पूर्णलाई पनि सम्बोधनमा राख्न चाहे। मैरुङका भाइहरू केही दिन अगाडि यस प्रोग्राममा तपाईँ आइदिनुपर्छ भनेर मलाई निमन्त्रणा दिनु आउँदाखेरि त्यति बेला झसङ्ग भएको थियो। मैरुङ एउटा ठाउँ हो जहाँ म जाने गर्थेँ र कहिलेकाहीँ त्यताबाट भएर अरू ठाउँ पनि पुग्ने गर्थेँ, झसङ्ग भएको थिएँ। अनि मैरुङ त जानुपर्छ, अनि मैले उहाँहरूलाई भने कि म आउँछु। अनि साँच्चै हामी मेरो भाइहरूसँग यस ठाउँमा आएँ, तर मलाई यो क्रिकेट हुन्छ भनेर चाहिँ आएको, तर क्रिकेट कसको नाममा खेलाउँदैछ, के उद्देश्यले भनेर मैले वास्ता दिइराखेको थिइनँ। कार्डलाई पुरा प्रपरली मैले पढिनँ। जब त्यहाँ आएर स्टेजदेखि तल्लोपट्टिको यो फोटोतिर फर्के, सिधा स्ट्रेट नभएको कारणले गर्दा व्यक्तिलाई त्यति चिनिहालिनँ। अनि एकछिनमा कमलज्यूले के बताउँदै हुनुहुन्थ्यो त्यति मेरो प्रपरली कानमा परेन। फेरि एकछिनमा पासाङ पासाङ भनेर जब यहाँबाट सम्बोधन हुन थाल्यो, झसङ्ग भएको थिएँ म। अनि त्यो पासाङ हो जो मैरुङलाई रुदेन लेप्चालाई फर्स्ट प्रथम चिनाउँदै गर्दा एक व्यक्ति यहाँबाट आइबस्थ्यो, मेरोमा आइबस्थ्यो, मैरुङ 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 भन्थ्यो। अनि त्यति बेलादेखि वाक्कैमा मैले व्यक्तिगत तौरमा नजिकबाट मैरुङ चिनेको। अनि त्यहाँ अघि बुहारीलाई सोध्दै थिएँ, ऊ कहिले खस्यो? उहाँले भन्दै थियो 8-9 महिना अगाडि। अनि म झसङ्ग भएँ, कति मलाई थाहा नभई ऊ त बितिसकेछ। सरप्राइज, उसको मृत्युमा म सामेल हुन सकिनँ अनि त्यस समय उहाँहरूको परिवारसँग उभिन सकिनँ, मलाई थाहा भएन। म परिवारप्रति अनि यहाँका सम्पूर्ण समाजप्रति क्षमा प्रार्थी छु, कारण म जीवनमा जहाँसुकै जुनसुकै ठाउँमा पुगे तापनि मलाई पर्दा उभिएको भाइ होस् बहिनी होस् जहिले पनि म स्मरण गर्ने गर्छु र उनीहरूको परिवारसँग उनीहरूको दुःखमा चाहिँ उभिनुपर्छ भन्ने म राख्छु। अनि ऊ मेरो समयहरूमा जुन बेला हामीलाई सहयोगको खाँचो थियो, राजनीतिमा जब जब म बिस्तारै पर्दापण गर्दै थिएँ, त्यस्ता सहयोग दिने एउटा भाइ अनि एउटा मित्र अनि एउटा राम्रो गाइड हामी र विशेषले म बाहेक मबाट कति पहिल्यैबाट छुटेर गएछ मलाई थाहै भएन। तथापि म संवेदना प्रकट गर्छु यस मौकामा र मैरूङ युथ क्लबलाई पनि धन्यवाद दिन्छु। यस विशेष दिनमा मलाई सम्झना गर्न म आउन सकेँ, यो मौका थियो मेरो निम्ति। कमसेकम त्यो भाइलाई यस ठाउँमा उभिएर म याद गर्न पाऊँ। र मैले धेरैवटा यस्तो मेमोरियल ट्रफीहरू, मेमोरियल प्रोग्रामहरू एटेन्ड गरेको छु, तर यो मेरो निम्ति एउटा अलग दिन कि साँच्चै नै मलाई माया गर्ने, मलाई रेस्पेक्ट गर्ने अनि यस ठाउँका व्यक्तिहरूसँग परिचय गर्ने व्यक्तिकै मेमोरियल ट्रफीमा म आएको रहेछु। यहाँ आएर मैले थाहा गरेँ, सायद यहाँ आजको दिन कुनै कामले नभ्याएको भए म जीवनमा सदैव पश्चाताप गर्थेँ होला। र परिवारलाई भन्छु, यहाँबाट उभिएर दुःखहरू हुन्छ, सुखहरू हुन्छ, तर हामी त्यहाँ उभिएका छौँ। जब जब परिवारलाई दुःख हुन्छ, कमसेकम ऊ नहुँदा परिवारले सामना गर्ने परेको कुनै पनि परिस्थितिमा हामी एमएलए रहँदा होस्, एमएलए नरहँदा पनि होस्, उहाँहरूसँग हामी सदैव उभिएको हुन्छ भन्ने वचन पनि यस मौकामा म यहाँबाट भन्न चाहन्छु। अनि मैरूङ युथ क्लबले यस ठाउँमा एमएलएलाई त्यसै बोलाएको होइन, धेरै प्रस्तावहरू राख्छ नै। ठुलो भकारी जस्तो यो नेताहरू चाहिँ नि, ठुलो भकारी, त्यो भकारीमा पस्नुको लागि के कति मुनि धान मकै छ त्यसलाई हेर्नुको लागि चाहिँ कि त चौकी चाहिन्छ कि त केही अग्लिने ठाउँ चाहिन्छ, तब मात्र मुनि पुच्छरमा छ कि आधा धारमा छ चामल या अरू कुनै थोकहरू, तब मात्र थाहा पाउँछ। हामी कतिको भोलि भकारीहरू थाहा छैन, हामी आफैलाई पनि थाहा छैन हामी कति एरिया भरेका छौँ। तपाईँहरूले अब भकारी देखेर चाहिँ माग्दै हुनुहुन्छ। यदि कि त्यो भकारीलाई यसो गर्दा चाहिँ भेट्दैन, अन्त ठुलो देखेर यो भकारीमा बहुत होला भनेर धेरै माग्नुहुन्छ। तथापि हामीलाई थाहा छ कि हामी कति भोलि छौँ, तथापि अझै एक वर्षलाई म छु तपाईँहरूको एमएलए, अनि मलाई आइडियासहरू थाहा छ, तपाईँहरूको जरुरतलाई कसरी पुरा गर्दै लानुपर्छ त्यसमा म वचन दिइरहेको छु। तपाईँहरूले राख्नुभएको प्रोग्रामहरूको अर्थात् प्रोग्रामभित्र जुन डिमान्डहरू राख्नुभएको छ, ग्राउन्डको बढोत्तरी, यसको अपग्रेडेसनलाई लिएर जे जे प्रस्तावहरू राख्नुभएको छ, एकपल्ट भनेर हुँदैन है, यो माया लागेकै जस्तो माग्ने कुरा पनि एकपल्ट ठ्याक्कै कसैले मानिहाल्दैन नि, ट्राई गर्दा गर्दा कसैले फेरि मन पराउन थाल्छ। माग्ने कुरा पनि त्यसै गर्नुपर्छ जस्तो लाग्छ। एकपल्ट माग्दैमा दिँदैन है, पुग्दैन, घचघचाउनु पर्छ घरिघरि भन्नुहोस्। किनभने यहाँ पर डुकामा म आएको थिएँ, त्यहाँ पनि पेभिलियन भनेको थिएँ मैले, भर्खरै मात्रै उहाँहरूको टेन्डर निक्लिन आएको छ, यहाँ त्यहाँबाट कोही ढुका घर आएको छ त्यही सूचित गरिराख्न चाहन्छु। त्यसरी नै डाक्टर लाछिरिङले पनि भनेको थियो, त्यो पनि मैले भर्खर मात्र हालिदिएको छु उहाँहरूको पेभिलियनहरू। आज तपाईँहरूको प्रस्ताव सुरु भएको छ, तपाईँहरूले कति मलाई झिझोलाउनुहुन्छ तब मात्रै हो, आज रोपाइ चाहिँ भयो, यसको कसरी मलजल गर्नुहुन्छ भविष्यमा त्यसरी उयो गर्नुहुन्छ। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद, आज मलाई मैरुङसँग जोड्नुभयो अनि भाइ पासाङलाई एउटा श्रद्धाञ्जली दिने मौका प्रदान गर्नुभयो र उहाँको परिवारलाई म वचन दिन्छु, उहाँहरूको विशेष भाइ पासाङको मसँग ऋण छ, मलाई पर्दा उभिएको भाइ हो, म उसको परिवारलाई पर्दा सदैव उनले वचन दिँदै मेरो शब्दलाई अन्त्य गर्दछु। Thank you.